कबड्डी 1 देखि तपाईँहरूले माया गरिदिनु भएको छ। हामी अहिले 4 श्रृङ्खलामा छौँ, कबड्डी 4मा, र यति धेरै माया पाउँदा हामीलाई साँच्चै नै खुसी लागेको छ। र यहाँहरूलाई यो कबड्डी 4मा फाइनल म्याचमा काजीले म्याच जित्नु हो कि जित्नु भएन यहाँहरूलाई थाहा छ त्यो। र कबड्डी the final म्याचमा यहाँहरूलाई काजीलाई साथ दिने यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। सबैभन्दा पहिले त हामीसँग बम काजी हुनुहुन्छ, जसले मिड फिल्डरको रूपमा काम गर्नुभएको छ यो म्याचमा। म बम काजीलाई यहाँहरूको अगाडि केही
नमस्कार यहाँ सबैलाई। हामीहरूलाई धेरै खुसी लागेको छ तपाईँहरू यसरी फिल्म हेर्न आउनुभएको छ यसरी। अनि काजी आज आउन पाएको छैन। यो मच मच welcome सबैलाई।
काजीलाई हामीले चाहिँ अरू हलहरूमा पठाएका छौँ। यहाँहरूले अत्यन्तै माया गर्नुभएको छ, हामीलाई थाहा छ। तर काजी सँगसँगै काजीलाई प्रतिनिधित्व गर्ने पात्रहरू पनि हुनुहुन्छ। काजीलाई सँगै साथ दिने मेरो छोरो बिके पनि हुनुहुन्छ। म बिकेलाई के कुरा राख्न
सबैजनालाई धेरै धेरै नमस्कार। तपाईँहरूको यो माया, काजी दाईको यो माया सिधै कनेक्सनमा पुगिसक्यो, किनकि मैले यात्रामा काजी दाईलाई धेरै साथ दिएँ होइन। अनि कस्तो लाग्यो यसपालि चिठी लेखेको?
ओके, बिके सँगसँगै हामीसँग हुनुहुन्छ पम्फा। पम्फाको कुरा
रक्सी चाहिँ मेन बमेको लागि मात्रै बनाएको भयो। हजुरलाई धेरै धेरै धन्यवाद।
र यहाँहरूको खुसीमा, काजीको खुसीमा पक्कै पनि केही चिज छ, त्यो चिज हो शान्ति। काजीलाई तपाईँहरूले चाहेको सोल्टिनी काजीले भेटे कि भेटेनन् त्यो देखिसक्नु भएको छ फिल्ममा। त्यो भएर म शान्ति मिसलाई पनि केही कुरा राखिदिन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। अनि आज काजी सोल्टी यहाँ सँगै हुनुहुन्न, मैले पनि एकदम मिस गरिरहेको छु, तर उहाँ मलाई बिर्सेर अझ फेरि शान्ति खोज्न जानुभयो जस्तो लाग्दैछ मलाई। तर तपाईँहरूको साथ र मायाको लागि धेरै धेरै धन्यवाद। यति इन्जोय गरेर हेरिदिनु भयो।
र
Thank you so much. I love you all.
अन्तिममा यहाँहरूलाई एउटा कुरो अनुरोध गर्दछु। यहाँहरू सबैजनासँग अहिले हामी डिजिटल युगमा छौँ, यहाँहरूसँग मोबाइल छ, क्यामेरा छ, यहाँहरूले क्लिपहरू खिचेको पनि हुनसक्छ। कृपया यहाँहरूलाई एउटा आग्रह, प्लिज टिकटक अथवा युट्युब कहीँ कतै पोस्ट नगरिदिनु होला, किनभने यहाँको यो माया हामीलाई सधैँ रहन्छ। अहिले टिकटकमा एकदमै धेरै क्लिपहरू चाहिँ भाइरल भएको छ। त्यो किनभने त्यो क्लिपले फिल्म हेरेर आउने अरू धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई साँच्चै नरमाइलो लाग्छ। कृपया त्यो उहाँहरूको रमाइलोलाई तपाईँहरूले नबिगारिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू सभ्य हुनुहुन्छ, पक्कै पनि त्यो तपाईँहरूले गर्नुहुन्न।